लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 अलिकति माथिल्लो भेगतिरको दृश्य हो। वैशाख 1 गते आएको दोस्रो चरणको असिना पानीले चाहिँ बाली नालीलाई थप क्षति पुर्याएको अवस्था छ है। बारीहरू बिचबिचमा पुरै माटो बगाएर हैन, भर्खरै दाना लाग्दै गरेको आलुहरू पनि सबै यसरी बाहिर बाहिर निकालेको अवस्था छ। यहाँ सबै माटो बगाएर बारीको हालत चाहिँ यस्तो देखिन्छ है। हजारौँ लाखौँ लगानी गरेर किसानहरूले चाहिँ कृषि पेसा गरिरहँदा यो दोस्रोचोटिको असिना पानीले मटर, आलु लगायत अन्य सागसब्जीहरूलाई चाहिँ एकदमै क्षति पुर्याएको अवस्था छ। कोपीको ड्याङको प्लास्टिक पुरै बिगारिदिएको छ है। भित्र बिउलाई पनि हल्का रूपमा चाहिँ कुटेकै अवस्था छ। अनि विशेष गरेर मटरलाई चाहिँ निमिट्यान नै पारेको अवस्था छ। यो मटर चाहिँ एकदमै टिप्ने अवस्थामा थियो है, पाकिसकेको अवस्थामा थियो। लगभग आधी उधी चाहिँ हामीले टिपिसकेको थियौँ अनि अब आधी जति बाँकी थियो। अब यो मटर चाहिँ असिना पानीले कुटेपछि यो एउटै काम लाग्दैन है। अब यो सबै किरा लागेको हुन्छ है, अनि यो बिक्री पनि हुँदैन। त्यही भएर मटरलाई चाहिँ अलिक निकै नै क्षति पुर्याएको अवस्था छ। अनि यो भनेको चाहिँ लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 को अलिकति माथितिर माथिल्लो भेगतिर चाहिँ असिनाले निकै क्षति पुर्याएको अवस्था छ है। मटर, आलु, सागसब्जीहरूलाई चाहिँ क्षति पुर्याएको अवस्था छ।